पर्यटकीय सिजन सुरु भएसँगै रामेछाप जिल्लामा विदेशी पर्यटकको चहलपहल बढेको छ। सगरमाथाको आधार शिविर भ्रमणमा हिँडेका पर्यटकका लागि रामेछाप विमानस्थलबाट तेन्जिङ हिलारी विमानस्थल लुक्लाको उडान सुरु भएपछि रामेछापमा विदेशी पर्यटकको चहलपहल बढेको हो। रामेछाप विमानस्थल भएर लुक्लाको लागि दुई सिजन, पहिलो सिजन असोजदेखि मङ्सिरसम्म र दोस्रो सिजन चैतदेखि ज्येष्ठसम्म विदेशी पर्यटकहरूको लागि हवाई उडान सञ्चालन हुने गरेको छ। यो वर्षको पहिलो सिजन सुरु भएको 3 दिनमै 1000 भन्दा बढी पर्यटक लुक्ला पुगिसकेका छन्।
पर्यटक लगभग 700देखि 800सम्म पर्यटक पुगिसक्यो। आज अहिलेसम्मको फ्लाइटहरू हेर्दाखेरि त्यति प्यासेन्जर पुगिसकेको छ। रामेछापबाट फ्लाइट सुरु चाहिँ शुक्रबारदेखि भयो। अब शनिबार आइतबार 2 दिन अब बर्खाको कारण फ्लाइट बन्द भयो, तर अब खुलिसकेपछि कन्टिन्यू नै भइरहेछ।
तारा, सीता र सुमित एयरलाइन्सका जहाजले रामेछाप विमानस्थलबाट तेन्जिङ हिलारी विमानस्थल लुक्लाको लागि उडान भर्दै आएका छन्। ती एयरलाइन्सले काठमाडौँमा एयर ट्राफिक जाम छल्न रामेछाप विमानस्थलको प्रयोग गर्दै आएका छन्। रामेछाप विमानस्थलबाट दैनिक दर्जनौं हवाई उडान भइरहँदा रामेछापवासीले भने हवाई सेवा लिन नपाएको वर्षौंदेखि गुनासो गर्दै आएका छन्। वर्षौंदेखि रामेछाप काठमाडौँ उडानको माग गर्दै आएका रामेछापवासीको यस वर्ष पनि त्यही गुनासो दोहोरिएको छ। रामेछाप काठमाडौँ हवाई उडानको माग गर्दै रामेछापवासीले नेपाल नागरिक उड्डयन प्राधिकरण कार्यालय मन्थलीमा मागपत्र समेत पेश गरेका छन्।
हाम्रो रामेछापवासीको मुख्य माग भनेको मन्थली काठमाडौँ, काठमाडौँ मन्थलीबाट केही नभए पनि हप्ताको एक फ्लाइट नभए पनि लुक्ला जाने बेला मन्थलीमा टच फ्लाइट गरेर केही कोटा दिएर गर्न सकिन्छ कि भन्ने हाम्रो माग हो। हामीले यस सम्बन्धीमा प्रशासन कार्यालयमा माग पनि राखेका छौँ। हामीले विभिन्न चरणको आन्दोलन कार्यक्रम पनि राखेका छौँ। यो हाम्रो कार्यक्रम सुनवाई भएन भने हामी योभन्दा पनि कडा कार्यक्रम राख्छौँ।
यहाँका सुत्केरी महिला, वृद्ध, दीर्घरोगीहरूले तपाईँको काठमाडौँ जानको लागि समस्या एकदम कष्टकर रूपमा छ। त्यो कष्टकर रूपमा भएको बेलामा तपाईँको यी जिल्लामा सदरमुकाममा भएको एयरपोर्टबाट यहाँ चलिरहने एयरलाइन्सहरूले काठमाडौँमा सेवा सुविधा यो विपत्तिको घडीमा अप्ठ्यारो परेको बेलामा तिमीहरू तिम्रो काम पनि गर, तर रामेछापवासीलाई रामेछापमै एयरपोर्ट हुँदाखेरि केही सहुलियत सुविधा देऊ, यहाँको जनताको एकदम प्रमुख माग हो, यो आवश्यकता पनि हो।
आगामी तिहारसम्मको लागि तीनवटै कम्पनीका जहाजहरूले रामेछाप काठमाडौँको लागि हप्ताको एक उडान भर्ने तयारी भइरहेको र नियमित उडानको लागि जिल्ला प्रशासन कार्यालय रामेछाप मार्फत पहल भइरहेको पनि नागरिक उड्डयन कार्यालय रामेछापले जनाएको छ।
अहिलेलाई त पहिला त सुरुमा आउँदाखेरि दसैँ तिहार नै थियो, तर यो विपदको कारण अब रेगुलर फ्लाइट होस् भन्ने हाम्रो पत्र पठाएको छौँ। अनि त्यो अब निर्णय अथवा छलफल हुँदैछ हाम्रो प्रधान कार्यालयमा। हजुर, अस्थायी नै हुन्छ अहिले। अब थायीको लागि अब अगाडि प्रोसेस बढ्छ, अब त्यो म भन्न सक्दिनँ अब हुन्छ नै भनेर, होइन, अब भविष्यलाई हेर्दै जाउँ।
रामेछापवासीले भने चाडपर्वको बेला मात्रै नभएर अन्य समयमा पनि हप्तामा कम्तीमा एक उडान रामेछाप काठमाडौँ गर्नुपर्ने माग गर्दै आएका छन्। निरज श्रेष्ठ, रामेछाप।